नेपाल मेडिकल एसोसिएसनको चाहिँ चुनावमा म पनि बागमती प्रदेशको उपाध्यक्ष, बागमती प्रदेश संयोजकको रूपमा चाहिँ उठ्न खोजेर उम्मेदवारी दर्ता गराएको थिएँ। तर यो निर्वाचन समिति नेपाल मेडिकल एसोसिएसनले चाहिँ मेरो उम्मेदवारी चाहिँ रद्द गराएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ खासमा चाहिँ मेरो उसमा के भएको हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। नेपाल मेडिकल एसोसिएसनको आसन्न निर्वाचनमा म डाक्टर अरुण शाही उपाध्यक्ष बागमती प्रदेश संयोजकमा वारेसनामा मार्फत उम्मेदवारी दिएको र सो उम्मेदवारी त्यस निर्वाचन समितिले स्वीकार समेत गरेको पहिलो उम्मेदवारी नामावली प्रकाशनको सूचना 2082 9 महिना 3 गते सार्वजनिक सूचनाबाट प्रष्ट नै छ। जबकि उम्मेदवारका लागि आवश्यक योग्यता र कागजात नपुगेका केही नामहरूको उम्मेदवारी नै स्वीकार नभएको उक्त सूचनाले नै प्रमाणित गर्दछ। निर्वाचन समितिले सम्पूर्ण योग्यता र कागजात पुरा नगरेको भन्दै उम्मेदवारी लिएर कुनै पक्षको आधारविहीन उजुरीका आधारमा खारेज गरिनु अन्यायपूर्ण कदम भएको हाम्रो ठहर छ। 2082 8 महिना 28 गते निर्वाचन समितिले 81 नोटरी पब्लिकले प्रमाणित गरेको वारेसनामा ल्याउनु पर्ने सूचना जारी गर्यो। उक्त सूचना अनुसार पहिले दिएको वारेसनामालाई नै मेरो वारेस डाक्टर विपिन पौडेलले नोटरी प्रमाणित गरी मनोनयन दर्ता गराएको हो। चक्कल वारेसनामा सहित वारेस उपस्थित रहेको र वारेस दिनेको मन्जुरी रहेको प्रमाणित भएपछि मात्रै नोटरी पब्लिकको कार्यालयले नोटरी गरिदिएको हो। तर नोटरी गर्दा वारेसनामा दिने व्यक्ति देश बाहिर रहेको विषयमा मेरो प्रतिपक्ष उम्मेद्वारले उजुरी दिएको पाइन्छ, जबकि वारेसनामा गर्दा म स्वयंले गरेको र नोटरीले त्यो कागजात सक्कल रहेको प्रमाणित गरेको हो, जुन विषयमा निर्वाचनमा उम्मेद्वारका लागि उठ्नुपर्ने नै होइन। यदि नोटरी पब्लिक ऐन 2063 को विपरीत नोटरी गरिएको विषयमा उम्मेद्वारको नभई नोटरी पब्लिक कार्यालयको जवाबदेहिता विषय रहेको सामान्य दृष्टिबाट बुझिन्छ। मेरो विरुद्ध दाबी विरोध 2082 9 महिना 4 गते दिउँसो 1 बजे नै परे पनि अर्को दिन 2082 9 महिना 5 गते बिहान 11 बजेर 11 मिनट जाँदा मात्रै मेरो वारेस डाक्टर विपिन पौडेललाई दिउँसो 2 बजेसम्म जवाफ दिनुपर्ने बताइनु र एकपल्ट उम्मेद्वारसँग छलफल समेत नगरी उम्मेद्वार खारेज गर्ने त्यस निर्वाचन समितिले निर्णय गरेको छ। यसले निम्न प्रश्नहरू उठाएको छ। नम्बर 1, नेपाल चिकित्सक संघको नियमावलीमा उल्लेख नभएको नोटरी पब्लिक गराउने सूचना ढिलो गरी जवाफ माग र हतारमा खारेजीको कारणभित्र कुनै रहस्य लुकेको छ कि? संविधान प्रदत्त गोपनीयता हक उल्लङ्घन हुने गरी म अरुण शाहीसँग सम्बन्धित कागजात मेरो विपक्षी डाक्टर सुभाष भट्टराईलाई हेर्न निर्वाचन समितिले किन दिएको हो र त्यो कसरी उहाँको हातसम्म पुग्यो?
आफैले छानेको निर्वाचन समिति आफ्नै हात आफ्नै जगन्नाथ आफ्नै डाडु पन्यो राखेर गर्ने निर्णयहरूको हकमा त्यहाँ तपाईँले प्रक्रिया त छान्नै परेन, नियत छाने प्रश्न हुन्छ। कुनै व्यक्ति नेपाल बाहिर रहन्छ भनिसकेपछि सशरीर उपस्थित भएर उम्मेदवारी दिनु आफ्नो नियमावली विपरीत सूचना जारी गर्नु र प्रतिस्पर्धीले विरोध जनाएपछि बल्ल त्यो सूचना करेक्सन गर्नु, त्यहीँबाट नियत प्रश्न हुँदैन। र यो देशमा आजको दिनमा पनि 3 दिन निर्वाचन किन राखिएको छ भनेर जवाफ माग्न जानुभयो भने चिकित्सकहरू हुन्, इमर्जेन्सी ड्युटी हुन्छ, नाइट ड्युटी हुन्छ, आउन सक्दैनन्, त्यही भएर 3 दिन निर्वाचन गर्नुपर्छ भन्ने जवाफ आउँछ। तर उम्मेदवार चाहिँ सशरीर आउनुपर्छ भन्ने जवाफ आउँछ। यो दुई, यो दुधास र यो विरोधाभास चाहिँ तपाईँ प्रश्न हुनुहुन्छ नियत के हो भनेर।
अब यो फिर्ता भएन भने तपाईँ कानुनी प्रक्रियामा अगाडि जानुहुन्छ।
हामी कानुनी प्रक्रियामा जान्छौँ, हाम्रो समूह कानुनी प्रक्रियामा जान्छ, हामी कानुनको ढोका ढोकाउँछौँ। It should be transparent and fair and square elections. हार जितको कुरा तफसिल हो, जसले जित्छ त्यो नै हाम्रो नेतृत्व हो भनेर हामी स्वीकार गर्छौँ।
नमस्कार पत्रकार साथीहरू, आज म चाहिँ यो नेपाल मेडिकल एसोसिएसनको चाहिँ चुनावमा म पनि बागमती प्रदेशको उपाध्यक्ष, बागमती प्रदेश संयोजकको रूपमा चाहिँ उठ्न खोजेर उम्मेदवारी दर्ता गराएको थिएँ। तर यो निर्वाचन समिति नेपाल मेडिकल एसोसिएसनले चाहिँ मेरो उम्मेदवारी चाहिँ रद्द गराएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ खासमा चाहिँ मेरो उसमा के भएको हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। र यो विषयमा चाहिँ धेरै कुरा उठिरहेको अनि धेरै हाम्रो शुभचिन्तक साथीहरूले, डाक्टर साथीहरूले चाहिँ बुझ्न खोजेको कारणले गर्दाखेरि पनि म यहाँ आउनु पर्यो। अनि मलाई चाहिँ यो नेपाल मेडिकल एसोसिएसनको पवित्र भूमिमा आएर चाहिँ यो विषय भन्न पाउँदा अझै गर्विलो हुन्छ जस्तो लाग्यो। त्यही कारणले म यहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ केही विशेष कुराहरू भन्न चाहन्छु। म आज मैले हाम्रो निर्वाचन प्रमुखज्यूलाई चाहिँ एउटा उम्मेदवारी खारिज पुनर्विचार सम्बन्धमा चाहिँ एउटा चिठी लेखेको छु।
त्यो चाहिँ नेपाल मेडिकल एसोसिएसनको आसन्न निर्वाचनमा म डाक्टर अरुण शाही उपाध्यक्ष बागमती प्रदेश संयोजकमा वारेसनामा मार्फत उम्मेदवारी दिएको र सो उम्मेदवारी त्यस निर्वाचन समितिले स्वीकार समेत गरेको पहिलो उम्मेदवारी नामावली प्रकाशनको सूचना 2082 9 महिना 3 गते सार्वजनिक सूचनाबाट प्रष्ट नै छ। जबकि उम्मेदवारका लागि आवश्यक योग्यता र कागजात नपुगेका केही नामहरूको उम्मेदवारी नै स्वीकार नभएको उक्त सूचनाले नै प्रमाणित गर्दछ। निर्वाचन समितिले सम्पूर्ण योग्यता र कागजात पुरा नगरेको भन्दै उम्मेदवारी लिएर कुनै पक्षको आधारविहीन उजुरीका आधारमा खारेज गरिनु अन्यायपूर्ण कदम भएको हाम्रो ठहर छ। नेपाल चिकित्सक सङ्घ निर्वाचन समितिले 2081 6 महिना 20 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। कार्यतालिका अनुसार 2082 9 महिना 2 गते उम्मेदवारी मनोनयन गर्ने तोकिएको थियो। उम्मेदवारी मनोनयन गर्ने उक्त मितिमा म बेलायतको लन्डनमा हुन गइरहेको एउटा हाम्रो क्यान्सरको एस्मो इम्युनो अङ्कोलोजी 2025मा चाहिँ सम्मेलनमा सहभागी हुने तय भइसकेको थियो। मिति 2082 8 महिना 23 गते नेपालबाट जाने र 2082 9 महिना 3 मा मात्रै फर्कने मेरो तय भइसकेको थियो। त्यसैले नेपाल चिकित्सक संघको निर्वाचनमा उम्मेद्वार बन्न नेपाल चिकित्सक संघ निर्वाचन नियमावली 2070 को परिच्छेद 4 को 1 मा वारेसनामा मार्फत मनोनयन दर्ता गर्ने प्रावधान अनुसार मैले 2082 8 महिना 23 गतेमा मेरो साथी डाक्टर विपिन पौडेलका नाममा उक्त प्रयोजनको लागि वारेसनामा गरिदिएको थिएँ। परिच्छेद 4 मा भनिएको छ, परिच्छेद 4 को 1 मा के भनिएको छ भनेपछि उम्मेदवारीको मनोनयन, मतदाताको योग्यता र मतदाता नामावली 1 निर्वाचन समितिको निर्वाचन कार्यक्रम अन्तर्गत नेपाल चिकित्सक संघको केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन, संघको शाखा कार्यालयका कार्यकारिणी समितिको निर्वाचन र नेपाल चिकित्सक संघ परिषदको निर्वाचनमा उम्मेद्वार हुन नेपाल चिकित्सक संघको आजीवन नेपाल संसद सदस्य स्वयंले वा निजको प्रतिनिधि, प्रस्तावक वा समर्थक मार्फत निर्वाचन कार्यक्रमको सूचनामा उल्लेखित मिति र समयभित्र निर्वाचन समितिको कार्यालयमा तोकिए बमोजिमको ढाँचामा मनोनयन पत्र दर्ता गर्न वा गराउनु पर्नेछ। यसरी मनोनयन पत्र दर्ता गराउँदा एक व्यक्तिले एक पदमा मात्र मनोनयन पत्र दर्ता गर्न गराउन सक्नेछ। यहाँ कहीँ कतै पनि वारेसनामा नोटरीबाट प्रमाणित गर्नुपर्ने नियम रहेको देखिँदैन। तर 2082 8 महिना 28 गते निर्वाचन समितिले 81 नोटरी पब्लिकले प्रमाणित गरेको वारेसनामा ल्याउनु पर्ने सूचना जारी गर्यो। उक्त सूचना अनुसार पहिले दिएको वारेसनामालाई नै मेरो वारेस डाक्टर विपिन पौडेलले नोटरी प्रमाणित गरी मनोनयन दर्ता गराएको हो। चक्कल वारेसनामा सहित वारेस उपस्थित रहेको र वारेस दिनेको मन्जुरी रहेको प्रमाणित भएपछि मात्रै नोटरी पब्लिकको कार्यालयले नोटरी गरिदिएको हो। तर नोटरी गर्दा वारेसनामा दिने व्यक्ति देश बाहिर रहेको विषयमा मेरो प्रतिपक्ष उम्मेद्वारले उजुरी दिएको पाइन्छ, जबकि वारेसनामा गर्दा म स्वयंले गरेको र नोटरीले त्यो कागजात सक्कल रहेको प्रमाणित गरेको हो, जुन विषयमा निर्वाचनमा उम्मेद्वारका लागि उठ्नुपर्ने नै होइन। यदि नोटरी पब्लिक ऐन 2063 को विपरीत नोटरी गरिएको विषयमा उम्मेद्वारको नभई नोटरी पब्लिक कार्यालयको जवाबदेहिता विषय रहेको सामान्य दृष्टिबाट बुझिन्छ। मेरो विरुद्ध दाबी विरोध 2082 9 महिना 4 गते दिउँसो 1 बजे नै परे पनि अर्को दिन 2082 9 महिना 5 गते बिहान 11 बजेर 11 मिनट जाँदा मात्रै मेरो वारेस डाक्टर विपिन पौडेललाई दिउँसो 2 बजेसम्म जवाफ दिनुपर्ने बताइनु र एकपल्ट उम्मेद्वारसँग छलफल समेत नगरी उम्मेद्वार खारेज गर्ने त्यस निर्वाचन समितिले निर्णय गरेको छ। यसले निम्न प्रश्नहरू उठाएको छ। नम्बर 1, नेपाल चिकित्सक संघको नियमावलीमा उल्लेख नभएको नोटरी पब्लिक गराउने सूचना, ढिलो गरी जवाफ माग र हतारमा खारेजीको कारणभित्र कुनै रहस्य लुकेको छ कि? नोटरी पब्लिक ऐन 2063 अनुसार प्रमाणित गर्दा प्रक्रिया पुरा भए नभएको छानबिन र फैसला गर्ने अधिकार त्यस निर्वाचन समितिसँग छ वा सम्मानित अदालतसँग छ? म यो प्रश्न सोध्न चाहन्छु। संविधान प्रदत्त गोपनीयता हक उल्लङ्घन हुने गरी म अरुण शाहीसँग सम्बन्धित कागजात मेरो विपक्षी डाक्टर सुभाष भट्टराईलाई हेर्न निर्वाचन समितिले किन दिएको हो र त्यो कसरी उहाँको हातसम्म पुग्यो? अन्त्यमा म अहिले पनि एउटा चिकित्सक, हाम्रो पेसागत मर्यादा र जुन हाम्रो नेपाल सङ्घको मूल मन्त्र छ एकता, भातृत्व र सेवालाई निर्वाचनको समयमा पनि कायम राख्न त्यस निर्वाचन समितिले सघाउनेछ। आफू आबद्ध संस्थामा उम्मेद्वार बन्न पाउने एक नेपाली नागरिकको संविधान प्रदत्त हक नखोसेर उम्मेदवारी खारिजीको निर्णय पुनर्विचार गरिनेछ भन्ने अपेक्षासहित निवेदन मैले पेश गरेको छु। धन्यवाद, नमस्ते। अब अहिलेसम्म चाहिँ म चाहिँ नेपाल मेडिकल एसोसिएसनको चाहिँ जुन मूल मन्त्र छ युनिटी, फ्रेटर्निटी र सर्भिस, यो तिनवटा कुराको मन्त्रमा नै म छु। म यसरी नै अघि बढ्न चाहन्छु। यदि यो कुरालाई चाहिँ निर्वाचन समितिले चाहिँ ध्यान नदिएर मलाई चाहिँ मेरो उम्मेदवारीलाई चाहिँ फेरि पनि प्रमाणित अथवा लड्ने मौका दिएन भनेपछि चाहिँ म चाहिँ कानुनी उपचारको लागि चाहिँ अदालत नै जानुपर्ने अवस्था आउन सक्ने पनि म भन्न चाहन्छु।
योभन्दा पहिला यस्तो अवस्था थियो कि सशरीर नै उपस्थित हुनुपर्ने के थियो? त्यो कारणले तपाईँलाई रिजेक्ट गरेको?
अब योभन्दा पहिला चाहिँ धेरै यस्ता घटनाहरू पनि भएका छन् जसमा चाहिँ उम्मेदवार उपस्थित नहुँदा पनि हुन्छ। तर त्योभन्दा पनि हाम्रो यो निर्वाचन आयोगको जुन छ नि एउटा विधान अथवा त्यो नियम अनुसार चाहिँ प्रष्ट यहाँ मैले उल्लेख पनि गरिदिएको छु। त्यसले चाहिँ के भन्छ भनेपछि चिकित्सक आफै अथवा बारेसनामा पनि आउँदा पनि हुन्छ भनेर चाहिँ यो देखिएको नै यसमै नै छ, नियममा छ, जुन मैले चाहिँ मेरो यो प्रमुखज्यूलाई निर्वाचन समितिलाई लिएको लेटरमा पनि उल्लेख गरेको छु। अब मैले यो उम्मेदवारी प्रक्रिया सुरु गर्नुभन्दा पहिला पनि यो निर्वाचन समितिको एकजना अहिलेको जुन कमिसनर, इलेक्सन कमिसनरलाई पनि फोन गरेर सोधेको थिएँ र उहाँलाई यो नियमअनुसार म अब बेला जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म नियम सङ्गति अनुसार नै वारेसनामाबाट चाहिँ गर्छु भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँले हुन्छ मिल्नुपर्ने हो भन्ने खालको उत्तर दिनुभएको थियो। त्यही आधारमा र म एक दुईजना वकिल साथीहरूसँग सरसल्लाह लिएर मैले यो निवेदन चाहिँ दर्ता गराएको हुँ।
यसमा त जुन निर्वाचनको यो प्रक्रियामा थपियो भन्नुहुन्छ, यसमा तपाईँले प्रक्रियाको त्रुटि नखोज्नुहोस्, यसमा नियत खोजी हेर्नुहोस्। आफैले छानेको निर्वाचन समिति आफ्नै हात आफ्नै जगन्नाथ आफ्नै डाडु पनियो राखेर गर्ने निर्णयहरूको हकमा त्यहाँ तपाईँले प्रक्रिया त छान्नै परेन, नियत छाने प्रश्न हुन्छ। कुनै व्यक्ति नेपाल बाहिर रहन्छ भनिसकेपछि सशरीर उपस्थित भएर उम्मेदवारी दिनु आफ्नो नियमावली विपरीत सूचना जारी गर्नु र प्रतिस्पर्धीले विरोध जनाएपछि बल्ल त्यो सूचना करेक्सन गर्नु, त्यहीँबाट नियत प्रश्न हुँदैन। र यो देशमा आजको दिनमा पनि 3 दिन निर्वाचन किन राखिएको छ भनेर जवाफ माग्न जानुभयो भने चिकित्सकहरू हुन्, इमर्जेन्सी ड्युटी हुन्छ, नाइट ड्युटी हुन्छ, आउन सक्दैनन्, त्यही भएर 3 दिन निर्वाचन गर्नुपर्छ भन्ने जवाफ आउँछ। तर उम्मेदवार चाहिँ सशरीर आउनुपर्छ भन्ने जवाफ आउँछ। यो दुई, यो दुधास र यो विरोधाभास चाहिँ तपाईँ प्रश्न हुनुहुन्छ नियत के हो भनेर। पहिलो नियत हो व्यक्तिहरू प्रतिस्पर्धा आउन नसकुन्, यो देश काठमाडौँ मात्रै छ भन्ने पहिलो नियत, व्यक्तिहरू प्रतिस्पर्धा आउन नसकुन्। दोस्रो नियत 3 दिन निर्वाचन चाहिँ किन गर्ने हो भन्दाखेरि आफ्नो व्यक्ति कसैले भोट हाल्न छुटेको छ भनेदेखि जसरी उहाँको कागजात दियो त्यसरी नै सम्पूर्ण जानकारी दिएर मतदाता प्रभावित गर्ने नियत, त्यो बाहेक अरू केही देखिँदैन। नभएदेखि सशरीर उम्मेदवार उपस्थित हुनुपर्ने भए एकै दिन एकैपटक नेपालमा निर्वाचन गर्दा के फरक पर्छ? जवाफदेहिता खोइ त, जवाफदेही हुनु पर्दैन, केवल प्रतिस्पर्धीले जवाफदेही हुनुपर्ने, जबकि हामी सबैलाई प्रश्न छ, सम्पूर्ण सत्ताको सत्ता चाबी उहाँहरूसँग छ, सम्पूर्ण इन्फर्मेसन उहाँहरूसँग छ, सम्पूर्ण जानकारीहरू उहाँहरूसँग छ। आजको दिनमा पनि यो ढोका बन्द रहेको छ, जबकि निर्वाचनको संवेदनशील घडीमा कसैको उम्मेदवारी खारेज गरिँदैछ भनेपछि जवाफदेहितासहित सम्पूर्ण निर्वाचन समिति उपस्थित हुनुपर्नेमा आज त बन्द छ, हामी छैनौँ भन्ने हो। अनि भोलि किन यति धेरै लामो निर्वाचन भयो भनेदेखि चाहिँ चिकित्सकहरूको इमर्जेन्सी ड्युटी पर्छ, के पर्छ के पर्छ, सबैलाई मौका दिएको भन्यो। भनेपछि उम्मेदवार बाहेक सबैलाई मौका दिनुपर्छ, उम्मेदवार चाहिँ आउनुहुन्न प्रतिस्पर्धामा, हामीले छानेको निश्चित व्यक्ति बाहेक अरू कोही पनि प्रतिस्पर्धामा आउनुहुन्न। त्यही नै हो बटम लाइन निर्वाचनको।
अब यो फिर्ता भएन भने तपाईँ कानुनी प्रक्रियामा अगाडि जानुहुन्छ?
हामी कानुनी प्रक्रियामा जान्छौँ, हाम्रो सम्भव कानुनी प्रक्रियामा जान्छ, हामी कानुनको ढोका ढकढकाउँछौँ। हामीलाई भोलिसम्ममा जवाफ नआएमा हामी भोलि नै रिट निवेदनसहित सम्मानित अदालतको ढोका ढकढकाउँछौँ। Thank you so much. फेरि पनि यस्तै साथ सहयोगको अपेक्षा गर्छौँ। हाम्रो अपेक्षा धेरै केही छैन, निर्वाचन लड्न पाइयोस्, it should be transparent and fair and square elections. हार जितको कुरा तफसिल हो, जसले जित्छ त्यो नै हाम्रो नेतृत्व हो भनेर हामी स्वीकार गर्छौँ। तर election must be fair and square and transparent. सत्तामा बस्ने बढी जिम्मेवार हुनुपर्नेमा सत्तामा बस्ने गैर जिम्मेवार भएर उत्रिने हो भनेदेखि यो निर्वाचन होइन, यो केवल आफ्नो मान्छेलाई खडा गर्ने प्रपञ्च हो, त्योभन्दा बढी के पनि होइन।